भाइले उठाउनु भएको छ मोबाइल। हामीले कल गऱ्यौँ, कल 4-5 पल्ट गएको पनि छ, तपाईँले रिङ उठाउनु भएन, फोन उठाउनु भएन। त्यसपछि तपाईँले स्विच अफ गरिदिनु भयो। त्यहाँपछि हामीलाई साह्रै दुःख लाग्यो।
नमस्कार सबैजनालाई, म मदन सङ्ग्रौला। आज एउटा समस्या परेर, एउटा अप्ठ्यारो परेर आदरणीय दाई जयप्रसाद राजवंशी मसँग आउनुभएको छ। भाटभटेनी घुम्नका लागि बुहारी नातिनी जानुभएको, मोबाइल हरायो। मोबाइल एक ठाउँमा राख्नु भएको थियो, सानो नानी हुनुहुन्थ्यो, नानीलाई खेलाउँदा खेलाउँदै मोबाइल एक ठाउँमा राख्दा राख्दै कसैले टिप्नुभयो, एउटा फोन भेट्नुभयो। भेटेको ठाउँमा चाहिँ उहाँले अब कोही मान्छे देख्नु भएन। अब खासमा त्यो मोबाइल सम्बन्धित पक्षलाई जुन भाटभटेनी एरियाभित्र चाहिँ भेटेको हुनाले भाटभटेनी चाहिँ सम्बन्धित ठाउँमा दिनुपर्ने थियो, तर उहाँले लिएर जानुभयो। हिजो चाहिँ दिउँसो 3 बजीतिर भाटभटेनी घुम्न गएको बेलामा आइफोन 6 प्लस चाहिँ यहाँ हेर्नु होला है, म नम्बर पनि मेरो साइडमा राखिदिएको छु, यसको फोनको डिटेल पनि मैले फोन साइडमा राखिदिएको छु। यो फोन हराएर अहिले एकदमै तनावमा हुनुहुन्छ। विदेशबाट खाइ नखाइ गरेर एक पैसा दुई पैसा जम्मा गरेर घर परिवारका लागि भनेर एउटा फोन पठाउनु भएको थियो। भाटभटेनी घुम्न जाँदाखेरि सिसिटिभीमा पनि प्रत्यक्ष देखियो। हामी तपाईँलाई यो भिडियो पनि देखाउँदैछौँ। उहाँ आदरणीय व्यक्तित्व सायद खोज्नु हुँदैछ होला, सायद उहाँले भाटभटेनीमै दिनुपर्ने थियो त्यो फोन, तर उहाँले टिपेर लिएर जानुभयो। र आज चाहिँ के हिजोबाट भनेपछि आज लगभग 12 घन्टाभन्दा पनि धेरै भइसकेको छ। है नमस्कार।
नमस्कार।
खास कुरा के भएको अलिकति हामीलाई बताइदिनु न, आम जनताले हेर्नु हुँदैछ।
हिजो हाम्रो बुहारी छोरीहरू जम्मा 4जना बुवा भाटभटेनी घुम्नु जान्छु, यो सिरोको उपलक्ष्यमा सिरा पनि सकेको छ अनि जानु भनेर मैले आज दिएपछि उहाँहरू भाटभटेनी जानुभयो।
हजुर हजुर हजुर
2:30 बजे अब त्यहाँ प्रवेश गर्नुभयो। अढाई बजे गइसकेपछि घुम्दा घुम्दै माथिको उसमा स्कर्टिङको उसमा जानुभयो र त्यहाँ लगभग 2:45, 3देखि 3:30कै बिचमा हो।
हजुर
अब नानीलाई दुध खुवाइरहेको थियो। दुध खुवाउँदाखेरि त्यो सानो मेरो नातिनीलाई फोटो पनि लिनुभयो त्यहाँ।
हजुर हजुर
अनि फोटो लिइसकेपछि नानी उतातिर अलिक गयो, जाने बित्तिकै त्यो नानीले लिन जाँदा त्यो फोन फेरि उठाउन भुल्नुभयो।
झऱ्यो फोन।
फोन त्यहीँ रह्यो।
हजुर
फोन त्यो फोटो लिएर फोन चाहिँ त्यहीँ राख्नुभएको छ। उहाँसँग ब्याग पनि छ फेरि राख्ने, त्यो सेफ्टीको लागि पनि लानुभएको छ, फेरि एउटा लेडिज ब्यागै लानुभयो, त्यहाँ हाल्नु सक्नु भएन, त्यो भुल्नुभयो उहाँ।
हजुर हजुर
अनि त्यो फोन त्यहीँ राखेर अनि त्यो नानीले जाँदाखेरि त्यो नानीलाई खोज्दा खोज्दै उताको उतै नै 10-15 मिनटै गइसकेपछि 10-15 मिनट पश्चात उहाँलाई थाहा भयो, ला मोबाइल कता कता।
हजुर हजुर हजुर
फेरि पुनः त्यही ठाउँमा आउँदाखेरि छैन।
हजुर
नभएपछि उहाँ थपक्क तल आउनुभयो, खोज्दै त्यो मान्छे कता गयो भनेर जानुभयो।
खोज्दै बा कतै भेटिन्छ कि भनेर जानुभयो।
खोज्दै कति भेट्नु तल माथि छोरा छोरीहरू सबै यताउति खोजे, पार लागेन। नलागेपछि अनि त्यहाँको मान्छेहरू पनि त्यहाँ तपाईँ कन्ट्रोल रुममा जानुहोस् त, त्यहाँ भिडियोले देखाइहाल्छ भनेपछि उहाँ कन्ट्रोल रुममा जानुभयो र अनि खोज्दा खोज्दै त्यहाँ भिडियोमा प्रत्यक्ष देखिरहेको छ।
हजुर हजुर
त्यहाँ उहाँको श्रीमान श्रीमती हुनुहुन्थ्यो।
हजुर
अनि श्रीमतीले चाहिँ त्यो आफ्नो श्रीमानलाई देखायो त्यो फोन। अनि त्यहाँ दुईजना बहिनी पनि आइपुग्यो र उनीहरूसँग पनि गफ भयो, त्यहाँ देखिरहेछ।
हजुर हजुर
अनि त्यो श्रीमानले त्यो फोन उठाउनु भयो। उठाइसकेपछि यता गएर अब स्विच अफ गर्नु कि के गर्नुलाई जानु, पुनः त्यो हातमा फोन फेरि लिएर आएको भिडियो प्रत्यक्ष त्यो कन्ट्रोल रुमका त्यो सेक्युरिटीहरूले देखाउनु भयो।
देखिन्छ। हजुर
यहाँसम्म चाहिँ हामी गइरहेका छौँ। ठ्याक्कै त्यो स्कर्टिङको सिन ठ्याक्कै त्यही हो, यही हो भन्ने कुरो पत्ता लगाएपछि फोन किन मोबाइलमा प्रत्यक्ष देखिन्छ त्यो व्हाइट कलरको त्यो बोर्डरमा।
हजुर
अनि भनेपछि त्यो
सो त्यो मोबाइल लानेले यदि हेर्नु हुँदैछ र बुझाउन सकिरहनु भएको छैन भने के भन्नुहुन्छ उहाँलाई?
म त के भन्छु भने हेर्नुहोस् भाइ, तपाईँले त्यो मोबाइल त्यहाँ मान्छे थिएन, पक्कै थिएन, त्यो जो कहिले पनि त्यो उठाउने नै हो।
हो
तपाईँ उठाउनु भएको छ, तपाईँको श्रीमती एउटा भला आदमी जस्तै म देखिरहेको छु त्यहाँ। त्यो दुईजना बहिनीहरू पनि देखिरहनु भएको छ।
हजुर
तपाईँहरू 3 3:30 बजे त्यहाँ भाटभटेनीमा जानुभएको छ, त्यहाँ बेलुकाकै अन्तरमा जानुभएको छ। मलाई लाग्छ कि त तपाईँ टाढाको हो भने पाहुना आउनुभएको होला, होइन भने स्थानीय चार पनि बिर्तामोड नजिकै के होला, तपाईँ बेलुका त्यहाँ टुरमा जानुभएको छ।
हजुर
हामी पनि यहीँ घरेडबाकै मान्छे हो, यस कारण उहाँ मेरो छोरी बुहारीहरू त्यही समयमा गएको, हामी लोकलै परेका छौँ। भाइले उठाउनु भएको छ मोबाइल। हामीले कल गऱ्यौँ, कल 4-5 पल्ट गएको पनि छ, तपाईँले रिङ उठाउनु भएन, फोन उठाउनु भएन। त्यसपछि तपाईँले स्विच अफ गरिदिनु भयो। त्यहाँपछि हामीलाई साह्रै दुःख लाग्यो।
हजुर
त्यहाँपछि अनि हामीले यो प्रोसेसले हामीले जानु पर्यो। इलाकामा मैले दिएको छु, त्यो केही फरक पर्ने, त्यो प्रोसेसले गर्नै पर्ने। अनि मिडियाहरूमा मैले अहिले अब दिनुपर्ने बाध्यता छ, फेसबुकमा हाल्नुपर्ने मेरो बाध्यता भयो।
हजुर
म यति रिक्वेस्ट गर्छु भाइलाई, म पनि एउटा टिचर, रिटायरमेन्ट टिचर हो। मेरो बुवाले यसको मृत्यु गराएको छ, मैले बुवाले पनि केही भनेको छैन। तपाईँ मलाई लाग्छ इमान्दारिता हुनुहुन्छ, तपाईँको श्रीमती छ, साथमै छ, तपाईँ मोबाइल लिएर छेउमा त भिडियोले स्पष्ट देखाइरहेको छ। त्यो भिडियो म पुरै जुम गरेर पुरै म फोटो राखिदिन सक्छु यो झापा जिल्लामै। तपाईँ जहाँ भए पनि नेपालमै राखिदिन सक्छु, त्यो काम म गर्दिनँ। कृपया तपाईँ त्यो फोन ल्याएर मेरो नम्बर त्यहाँ देखेको हुन्छु म, उहीँ राखिदिएको छु म।
त्यो फोन ल्याएर मुनि राखिदिएको छु,
त्यो नम्बर हेर्नु होला, नभए त्यो भाटभटेनीकै त्यहाँ काउन्टरमा दिनु। हामी दाजुभाइ हौँ, म निश्चय पनि तपाईँको अङ्कल र बुवा जस्तैको उमेरको मान्छेले रिक्वेस्ट गरेँ, कृपया ल्याइदिनु होला।
ल्याइदिनु। विदेशमा खाइ नपाई गरेर दुःख गरेर कमाएर ल्याएको एउटा मोबाइल, श्रीमतीका लागि पठाएको मोबाइल तपाईँले भेट्नु भएको छ। तपाईँप्रति एकदमै धेरै आभारी छौँ हामी। यो फोन तपाईँले लानु भएको छ, तपाईँको हातमा परेको छ भनेर हामीले देखेका छौँ सिसिटिभीमा। तपाईँ आसपासकै हुनुहुन्छ होला, एटलिस्ट झापा जिल्लाभरिकै हुनुहुन्छ होला। यदि घुम्न मात्रै आउनु भएको छ भने एउटा इमान्दारिता देखाइदिनु होला मानिसमा। पनि आइफोनलाई ट्र्याक गरेर पनि हेर्न सकिन्छ। हदै भए तपाईँले बेच्नुहुन्छ होला। एउटा विदेशमा दुःख गरेर ल्याएको मोबाइल रिटर्न गरिदिनु होला, एउटा इमान्दारिताको चाहिँ नमुना देखाइदिनु होला। फोन भेटेको फोन तपाईँले डिपार्टमेन्ट स्टोरकै त्यहाँनिर कक्षमा दिनुभएको भए अझ धेरै इमान्दारिता तपाईँलाई कहलिनुहुन्थ्यो। आज 12 घन्टासम्म फोन नभेट्दाखेरि आत्तिएर आउनु भएको छ। जति सक्दो धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला र जति सक्दो चाँडो त्यो फोन चाहिँ रिटर्न पाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। एकचोटि फेरि मैले मेरो साइडमा भिडियो पनि देखाएको छु, यो भिडियो हेर्नु है। तपाईँहरूले फोन लिँदै गरेको फोनको हुलिया कसरी लिनुभएको छ, पक्कै पनि तपाईँहरू इमान्दारिता हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, इमान्दारिता देखाउनुहुन्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। नमस्ते।